हामी केही गर्छौँ है।
हेर्नु पर्यो के गरी जाने हो, के गरी खाने हो।
ल है,
छोराका सपना पुरा गर्न भए
हामी पनि बलिदान दिन तयार छौँ सर, अब के गर्नु होला।
अब छोरा त गइहाल्यो, हामी मात्रै बाँचेर के काम होइन। हामी पनि तयार छौँ के, जे गर्न पनि तयार छौँ, तर हाम्रो बच्चाहरूको त्यो मेहनत चाहिँ खेर नजाओस् कि। उनीहरूले त्यो जुन रगत बगाएको छ नि, उनीहरूले पिठ्यौँ पछाडि गोली खाएको होइन नि, अगाडि खाएको हो नि। जिन्दगीमा एक थप्पड नहानेर त्यत्रो बनाएको बच्चाले हामीलाई यसरी छोडेर हामीलाई कस्तो पीडा भएको होला।
व्यापारीको संरक्षक कोही थिएन दाइ। 14-15 वर्ष मैले काम गरेँ। आज 12 दिन भयो दाइ। खुसी लाग्यो दाइ।
मन्त्री कुलमान घिसिङज्यू मृतक परिवार जो जेएनजीमा घाइते मृत्यु भएका परिवारलाई भेट्न आउनु भएको छ।
ल ल ल ल ल एकदम दुःख, के गर्ने अब, यो यस्तो भयो, एकदम दुःख गर्ने।
के गर्ने अब, कसरी ल्याउने? छोराका सपना पुरा भएनन्।
हामी छौँ, हामी छौँ नि,
अब हाम्रो त केही पनि छैन, पढाउन लागेको सानैदेखि।
हामी छौँ नि, हामी छौँ है।
अब केही गरिकन
हामी केही गर्छौँ है।
हेर्नु पर्यो के गरी जाने हो, के गरी खाने हो।
ल है,
छोराका सपना पुरा गर्न भए
हामी लाग्छौँ है।
हो त्यो लाग्नु लाग्नु हेर्नु।
हस् हस् है। ल आमा,
हजुर, पहिला चाहिँ उसमा के एभरेस्टबाट टिचिङ गरेको
कुन हस्पिटल? गोली
गोली एउटा छातीमा एउटा कोखमा दुईवटा।
एकदमै दुःख लागेको छ होइन, समवेदना, हार्दिक समवेदना।
वही हो सर, अब उनीहरूले होइन देशको लागि योगदान दिए, अब त्यो चाहिँ अब उनीहरूले भनौँ न के को लागि आन्दोलन गरे त्यो चाहिँ अब पुरा हुनु पऱ्यो। हजुरहरूले त्यो गर्नु पऱ्यो, हामीलाई भन्दा नि उनीहरूलाई सम्मान दिनु पऱ्यो र त्यो हुनु पऱ्यो। हजुरहरूसँग त्यही भन्छु। हाम्रो छोराहरू त एउटै मात्र छोरो सर मेरो, बुझ्नु होइन, तैपनि हामी अब देशको लागि गयो भने मन बिजाउँला, तर के भने उसले गरे योगदान चाहिँ खेर नजाओस् सर। हजुरहरूलाई त्यही भन्छु।
एजेन्डाहरू चाहिँ खेर जानु भएन,
एजेन्डाहरू उनीहरूले के को लागि आन्दोलन गरे त फेरि उही पुरानै आएर उही भ्रष्टाचारी आएर गऱ्यो भने त भयो भने त के उनीहरूको सपना पुरा भयो?
त्यो जाँदैन, त्यो हुँदै हुँदैन, अब हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन, ढुक्क हुनु।
हजुरहरूले त्यसमा चाहिँ गर्नु होला। अब हाम्रो तर्फबाट हामी हजुरहरूलाई पनि हाम्रो तर्फबाट पनि हामी सहयोग गरिरहँला हजुरहरूलाई।
त्यसैको लागि हामी लागिरहेछौँ।
पऱ्यो भने अब हामी पनि केही अप्ठ्यारो पऱ्यो हजुरहरूको आउँला। अब त्यही नै हो, अब के हो।
उनीहरूले गरेको योगदान चाहिँ खेर नजाओस् होइन। अब किनभने उनीहरूले त्यसरी छातीमा गोली खाएको छन् नि, अब किनभने अब त्यो फेरि पहिलाकै मान्छे आएर उनीहरूको त त्यत्तिकै रगत खेर गयो नि। किनभने अब त्यो 10,000 15,000 दिएर हामीलाई त्यो बच्चा त फर्केर आउँदैन नि। 10,000 15,000 त होइन, हामी 50,000 दिन सक्छौँ, किनभने 50 लाखै दिन सक्छौँ नि त।
10 50 लाख भनौँ लाख,
त्यो बच्चा आएर फेरि एकचोटि मलाई मामु भनेर बोलाउन सक्छ, बिउजिन सक्छ नि? सक्दैन नि त्यो बच्चा त। त्यो त गयो नि अब हामीलाई छोडेर।
तर उनीहरूको सपना खेर नजाओस् हजुर, त्यही भन्छु म क्या, अरू केही छैन। हामीलाई भन्दा नि उनीहरूको सपना खेर न देशमा चाहिँ समृद्धि होस् हजुरहरूलाई, अब त्यही भन्छु म। हाम्रो केस तर्फबाट भन्नु केही
एकदम हामीलाई एकदम दुःख लागेको छ। हामी त्यही यो जुन हिसाबले उहाँहरूले बलिदान गर्नुभएको छ, उहाँहरूको सपना हामी पुरा गर्नलाई हामी भरपुर मजदुर चाहिँ हामी लागिरहेछौँ।
त्यो त हामीलाई खुसी लागेको छ हजुरहरू जस्तो आउनुभएछ है, हामी आशावादी छौँ।
अब हामी पनि एउटा ठुलो च्यालेन्ज लिएर देश पनि एकदम गम्भीर मोडमा छ। यो गम्भीर मोडमा हामीले अलि संयम भएर पनि अगाडि बढ्नुपर्ने छ।
अब अझ अब मिडियाहरूमा चलखेल यस्तो गर्छु उस्तो गर्छु भनेर आइरहेको छ, हामीलाई त फेरि के हुने हो कि भन्ने चाहिँ के डरमा छौँ क्या सर।
त्यो हुँदैन। अब हामी त्यसलाई उहाँहरूको सपनालाई पुरा गर्ने हिसाबले हामी लाग्छौँ। सरकार एकताबद्ध भएर लाग्छ। अझै पनि धेरै परिवर्तन आवश्यक छ, त्यसको लागि
तर हामी पनि बलिदान दिन तयार छौँ। हाम्रो छोराले दियो भने त्यस्तै पर्दाखेरि हामी पनि बलिदान दिन तयार छौँ सर। अब के गर्नु होला,
अब छोरा त गइहाल्यो, हामी मात्रै बाँचेर के काम होइन। हामी पनि तयार छौँ के, जे गर्न पनि तयार छौँ, तर हाम्रो बच्चाहरूको त्यो मेहनत चाहिँ खेर नजाओस् कि। उनीहरूले त्यो जुन रगत बगाएको छ नि, उनीहरूले पिठ्यौँ पछाडि गोली खाएको होइन नि, अगाडि खाएको हो नि। जिन्दगीमा एक थप्पड नहानेर त्यत्रो बनाएको बच्चाले हामीलाई यसरी छोडेर हामीलाई कस्तो पीडा भएको होला। त्यो त त्यो एउटा आमाले मात्रै बुझ्छन् कि।
त्यही। हस् त है, ल हस् हस् हस्।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
दुःखमा साथ दिनु हजुरहरूलाई।
खाना खाना।
ए।
नमस्कार। ल,
यो सम्पूर्ण 6656वटा व्यापारी चाहिँ भएछन्, तिनीहरूको आत्मशान्तिको लागि भनेर हामी बसेलाई आइदिनु भयो, खुसी लाग्यो दाइ। तपाईँ हुनुहुँदो रहेछ व्यापारीको संरक्षक, कोही थिएन दाइ। 14-15 वर्ष मैले काम गरेँ, आज 12 दिन भयो दाइ। ए होस्, खुसी लाग्यो दाइ आइदिनु भयो।
तपाईँको काम एकदमै सम्मानजनक छ, हामीले देखिरहेछौँ, बुझिरहेछौँ।
दाइको हातबाट मैले एकचोटि सम्मान पनि पाएको होइन, दाइको हातबाट हामीले पाएको थियौँ, सम्मान त गर्नुभएको थियो त्यो बेलामा। के गर्नु दाइ, म त त्यही भनिरहेको छु अहिले पनि। ती हिजोको दिनमा अत्याचार गरेर जनतालाई दमन गर्ने ती नेताहरू यी व्यवहारिकको लागि गरौँ न के गरौँ न भनेर घर घरमा मन्त्रालय मन्त्रालयमा त्यो बेलामा पुगे, कसैले वास्ता गरेन, तिनीहरूकै आत्माको आज श्राप लाग्यो उनीहरूलाई घर घरमा पैसा गर्ने।
अब हामीले के गर्न सक्नु पर्ने भए हामी एकचोटि भेटेर है। हस् हस्, धन्यवाद। तपाईँहरूलाई जुन किसिमको बलिदान उहाँहरूले दिनुभएको छ त्यसको चाहिँ सपना, शहीदको सपना पुरा गर्ने हिसाबले यो सरकारले आफ्नो चाहिँ काम गर्नेछ भन्ने पनि तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूप्रति यहाँ शोक सन्तप्त प्रति परिवारजनमा एकदमै मेरो हृदयदेखि समवेदना व्यक्त गर्न चाहन्छु। अब आगामी दिनमा हामी तपाईँहरूसँग जोड्छौँ, सम्पर्क गर्दै गर्नुहोला, हामीसँग मन्त्रालयमा आउनुहोस् अनि फेरि पनि भेटौँला। र केही विषयहरूमा हामी केही रोजगारीको विषयहरू पनि छ, त्यो विषयमा पनि हामी चाहिँ एड्रेस गर्ने हिसाबले अगाडि गर्छौँ है। ल ल, धन्यवाद है।
मन्त्री कुलमान घिसिङज्यू यति बेला जेएनजीका शहीद परिवारलाई सान्त्वना दिन आउनुभएको छ र उहाँको काजक्रिया के कसरी भइरहेको छ भनेर हेर्न आइराख्नु भएको छ। हामीले देखाइरहेका छौँ। बुढो बुवाहरू यहाँ बसिराख्नु भएको छ।
तपाईँभन्दा पनि शुभकामना दिनु है।
हजुरले गाइड गर्नुपर्ने हामीलाई आउँदैन।
ए
सदस्य रहेका छौँ पशुपति क्षेत्रबाट खगेन्द्र सुनार, राज थापा लगायतका सामाजिक व्यक्तित्वहरूको टिम पनि यहाँ।